नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रधानमन्त्री ओली र राष्ट्रपति पौडेलबीच भेटवार्ता। तीजको नाच हेरी फर्किँदै गरेकी बालिकालाई लखेटी लखेटी गरियो बलात्कार। आज गाई जात्रा पर्व मनाइँदै। शिक्षा विधेयकका केही प्रावधानप्रति निजी विद्यालय सञ्चालकहरूको असन्तुष्ट, 29 गतेबाट आन्दोलन गर्ने। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीतिक विरुद्ध लडाईँ जारी छ रासपा। सहमहामन्त्री पदमा मेरो दाबी होइन, तोसीमा कार्की। कञ्चनपुर स्थित सम्झना मृत्यु प्रकरणमा छानबिनका लागि प्रहरीले समात्यो एक अर्की युवती पूजा भट्टलाई। गगन थापा भन्छन्, देशमा रहेका देउबा ओली प्रचण्डले राजनीतिबाट सन्यास दिए म सबैभन्दा धेरै खुसी हुनेछु। उत्तराखण्डमा बाढीमा बेपत्ता 13 जना नेपाली मध्ये एकजनाको शव भेटियो। राप्रपा विभाजन गर्ने तागत कसैसँग छैन, राजेन्द्र लिङ्गदेल। रासपाले रूपन्देही 3 मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्दै। यतिबेला कैलाली कारागारमा 36 घण्टादेखि कैदीबन्दीकै नियन्त्रणमा, स्थानीय प्रशासन निर्हित। दैलेखमा तीजको नाच हेरिरहेकी महिलामाथि कसरी भयो त बलात्कार? यी र यस्तै समाचार सहित उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। कुलिङ पिरियडमा छानबिन प्रतिवेदन कार्यान्वयन गर्न माग गरिएको छ। विपक्षी दलहरूले सङ्घीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा सङ्गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न माग गरेका छन्। सभामा प्रतिवेदन पेश भएकै कार्यान्वयनमा पनि जानुपर्ने भनेर विपक्षी दलहरूले सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएका छन्। आफूहरूले औपचारिक रूपमै सभामा प्रतिवेदन पेश भएपछि कार्यान्वयनमा लैजान सभाबाट नै भनेको बताउँछन् प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे। छानबिन प्रतिवेदन सभामा पेश भएको छ। लगत्तै हामीले उक्त प्रतिवेदन दफाहरूका साथ कार्यान्वयनमा लैजान भनेका छौँ, पाण्डेले जानकारी दिए। प्रतिनिधि सभाको बैठक यही साउन 27 गते बस्दैछ। कुलिङ पिरियडमा भएको गडबडीबारे छानबिन प्रतिवेदन यही साउन 20 गते प्रतिनिधि सभामा पेश भएको थियो। प्रतिवेदनले पनि विधेयकहरू माथिको दफाहरूमा छलफलमा गर्नुपर्ने सुधार र संसद सचिवालयले गर्नुपर्ने तयारी, सांसदहरूको ध्यान दिनुपर्ने लगायतका विषयमा समेत समावेशिता राखिएको छ। अब कसरी जाला त भन्ने विषयमा पनि त्यो विषयलाई प्रधानमन्त्रीको समेत चासो रहेको छ। प्रधानमन्त्रीले नै यो सबै गरेको हुन सक्ने भन्दै यति बेला विपक्षीहरूले आक्रोश पोखिरहेका छन्। कैलाली कारागार 36 घण्टादेखि कैदी बन्दीकै नियन्त्रणमा, स्थानीय प्रशासन निर्हित। यति बेला कैलाली कारागारमा एकजनाको मृत्यु र 49 जना घाइते हुने गरी हिंसात्मक घटना भएको 36 घण्टा बितिसक्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य गर्न सकेको छैन। मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयको टोलीसँग कैदीबन्दीहरूले कैलालीका प्रमुख जिल्ला अधिकारी प्रिअज गङ्गबहादुर हमाल र प्रमुख उपरीक्षक एसपी बालबहादुर सिंह राणा बाहेकका माथिल्लो तहका प्रतिनिधिलाई पनि पत्र दिइसकेको छ र भेटवार्ता गर्ने सूचना दिएको छ। उनीहरूले गृह मन्त्रालय र कारागार व्यवस्था विभागका प्रतिनिधिसँग पनि मात्र वार्ता गरेर आफ्ना माग राख्ने बताएको मानव अधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गङ्गबु बहादुर हमालले अहिलेसम्म सुरक्षाकर्मी प्रवेश गर्न नपाएको कुरा सत्य भएको बताएका छन्। दिउँसो मानव अधिकार आयोगको टोलीसँग कारागारको निरीक्षणमा जाने तयारी रहेको बताइएको छ। हमालले अहिले कैदीबन्दीका आफन्तहरूले भेट गरिरहेको जानकारी दिएका छन्। कैदीबन्दीहरूले कारागारभित्र भइरहेका समस्या बारेमा पनि पटक पटक स्थानीय प्रशासनले बेवास्ता गरेको आरोप लगाएका छन्। 14 साउनमा कारागारमा रहेका 590 जना कैदीबन्दीले मानव अधिकार आयोगलाई ध्यान आकर्षण पत्र पठाउँदै कारागारभित्र आफूहरू असुरक्षित रहेको भन्दै सुरक्षाको माग गरेका थिए। सोही पत्रमा आधारमा आयोगले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, कारागार विभाग लगायतका निकायलाई पत्रचार गर्दै उचित सुरक्षा प्रावधान मिलाउन निर्देशन दिएको थियो। तर उक्त कुरालाई गम्भीर रूपमा नलिँदा शुक्रबार हिंसात्मक घटना हुन पुगेको मानव अधिकार आयोगको ठहर छ। उसो त कारागारको सुरक्षा व्यवस्थापन फिर्ता लिएको समेत यतिबेला हल्ला मचिएको छ। यतिबेला सरकारकै तर्फबाट कमी कमजोरी भएको खुल्न आएको छ।
शुक्रबार ए ब्लकमा रहेका कैदीबन्दीहरूको समूहले भित्ता फुटाएर बी ब्लकमा रहेका कैदीबन्दीहरूमाथि अन्धधुन्द आक्रमण गरेका थिए। आक्रमणमा परी धनगढी उपनगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो भने 49 जना घाइते भएका छन्। घाइतेहरूमध्ये गोदावरीका आयुष भट्टलाई थप उपचारका लागि काठमाडौँ लगिएको छ भने दुईजनाको सेती प्रादेशिक अस्पतालको आइसियुमा उपचार गरिरहेको छ। अन्य घाइते सेती अस्पताल मातहतकै कोरोना विशेष अस्पतालमा राखेर उपचार भइरहेको छ। 150 जना क्षमताको कैलाली कारागारमा करिब 700 जनालाई राखिएको छ। कैलाली कारागारमा एकजनाको मृत्यु हुने गरी भएको झडपबारे छानबिन गर्नका लागि छानबिन समिति बनेको छ। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकतामा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकतामा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरीका डीएसपी जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रकाशित अधिकृत शिवराज जोशी सदस्य सचिव रहेको छानबिन समितिले बताएको छ। डीएसपी राजकुमार सिंहले पनि जानकारी दिएका छन्। अब कसरी अनुसन्धान होला त्यो भने हेर्न बाँकी नै छ। रासपाले रूपन्देही 3 मा उम्मेद्वार हुन आवेदन दिएकाहरूसँग छलफल गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार इच्छुक भई आवेदन दिएका 9 जनासँग छलफल गरेको छ। 17 कार्तिकमा हुने उपनिर्वाचनका लागि सुलभ खरेल, मार्थीदेव उपाध्याय र डाक्टर लेखराज थापा, ज्ञानु पौडेल, जितबहादुर गुप्ता, कुसुम महर्जन, रचना छेत्री, पुनकुमारी अग्रवाल र मधुप्रसाद अर्यालले आवेदन दिएका थिए। आवेदन दिएका 9 जनासँग आइतबार आज दिउँसो 1 बजेदेखि 5 बजेसम्म छलफल भइरहेको छ भन्ने कुरा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। छलफलमा सहमहामन्त्री तथा लुम्बिनी प्रदेश इन्चार्ज विपिन कुमार अर्यालले भने कोषाध्यक्ष लिमा अधिकारी र लुम्बिनी सभापति देवराज पाठक सहभागी हुनेछन्। सहमहामन्त्री पदमा मेरो दाबी होइन तोसीमा कार्की। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य तोसीमा कार्कीले पार्टीको रिक्त महामन्त्री पदमा आफ्नो दाबी नरहेको बताएकी छिन्। शनिबार सामाजिक सञ्जालमा फेसबुक मार्फत उनले पार्टीको केन्द्रीय समिति बैठकमा आफूले विधिको प्रश्न उठाएको बताएकी हुन्। उनले भनेकी छन्, केन्द्रीय समितिमा मैले विधिको प्रश्न उठाएकी हुँ, व्यक्तिको विरोध गरेकी होइन। साथै रिक्त सहमहामन्त्रीमा मेरो दावेदार पनि छैन। उनले एजेन्डामै नभएको कुरा निर्णय प्रस्ताव आएपछि आफूहरूले अस्वीकार गरेको दावी गरेकी छन्। सहमहामन्त्रीको पदमा थप गृह कार्यसहित विधि सम्मत रूपले इच्छुक योग्य महिलाहरूबाट नियुक्ति गर्नुपर्छ भन्ने मेरो मत हो र मैले मत आफ्नो राख्न पाउनु पर्दछ। प्रतिनिधि सभा सदस्य समेत रहेकी कार्कीले पार्टी विधिपूर्वक चल्न र पार्टीभित्रको लोकतान्त्रिक पद्धति बलियो बनाउन केन्द्रीय समिति बैठकहरूमा घनीभूत छलफल र संवाद हुन जरुरी रहेको समेत बताएकी छिन्। रवि लामिछाने निर्दोष छन्, प्रतिशोधको राजनीति विरुद्ध लडाईँ जारी छ रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्ना सभापति रवि लामिछाने निर्दोष रहेको र उनीमाथि प्रतिशोधपूर्ण तरिकाले अभियोजन गराइएको दावी गरेको छ। केन्द्रीय समिति बैठकपछि शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका प्रवक्ता मनिष झाले लामिछानेमाथि लगाइएको अभियोग र राजनीतिक प्रतिशोध बाहेक केही नभएको भन्दै कानुनी र राजनीतिक लडाईँमा जानुपर्ने बताएका छन्। यही कुरा उनले आइतबार पनि बताएका हुन्। प्रवक्ता झाले अन्य दलका नेताहरूको नैतिक आचरणमाथि प्रश्न उठाउँदै सरकार र प्रहरी प्रशासनले दोहोरो मापदण्ड अपनाएको आरोप लगाएका छन्। धनराज गुरुङले मेरो डिभोर्स भइसक्यो भनेर देशलाई झुटो बोल्नुभयो, तर उहाँ अमेरिकातिर हानिनुमा रहेको रहेछ, तस्बिरमा देखिरहेको छ। झाले भने, तर यता समाचार माध्यममा लेखेको आधारमा प्रहरी हामीलाई समात्न आउँदछ, पीडितको चयन भन्दा पनि ऐन विरुद्ध लडिरहेको छ। धनराज गुरुङलाई छोड्नुको मुख्य कारण भनेकै यति बेला काङ्ग्रेसको उपाध्यक्ष भएको कारणले हो भन्ने कुराहरूमा पनि प्रश्न यति बेला उठ्नु स्वाभाविक रहेको बताएका छन्। रवि लामिछानेलाई जति पनि देखिएको छ यो सबै प्रतिशोध साधिएको प्रश्न छ, किनभने यो सबै सर्वसाधारण जनताले पनि बुझिसकेको कुरो भन्दै यति बेला मनिष झाले जानकारी दिएका छन्। झाले अदालतको आदेश र फैसला बीचको भिन्नतालाई प्रश्न पार्दै सभापति लामिछानेलाई दोष करार नभएको बताएका छन्। अहिले आएको अदालतले फैसला होइन आदेश हो, उहाँ गिन्ती भइसक्नु भएको छैन, दोषी पनि होइन, करारमा हुनुहुन्छ। तर रवि लामिछानेलाई यस्तो गर्नुको सबैको पछाडि राजनीतिक प्रतिशोध साधेको, यति बेला राजनीतिक प्रतिशोध साधेर यो सबै हुन पुगेको बताइएको छ। यति बेला सर्वोच्च अदालतहरू पनि पार्टीको झोले भएका कारणले गर्दा यो सबै देखिएको बताएका छन्। यति बेला उच्च अदालतहरूमा सबै पार्टीबाट गएका मानिसहरू र त्यहाँ भएका न्यायमूर्ति भन्नेहरू जसले न्याय दिने हो त्यस्तो न्यायाधीशहरू नै पार्टीको झोला बोकेर हिँडिरहेको अर्थात् पार्टीको गुलाम गरिरहेको हुँदा र सभापति रवि लामिछानेले न्याय नपाएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उनले भने यो मान्छे बाहिर बस्यो भने अनुसन्धान प्रभावित पार्छ भनेर पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो, निर्णय होइन। उनले धरौटीमा रिहा हुँदा आफूहरू सन्तुष्ट भए पनि अहिलेको आदेशले निराश भएको कानुनी लडाईँ लड्नुपर्ने उनले बताएका छन्। त्यसैगरी सांसद हरि ढकालले संसदीय छानबिन समितिले प्रतिवेदनको आधार बनाउँदै सभापति लामिछानेको संलग्नता कहीँ न कहीँ नै देखिएको पनि बताएका छन्। अहिलेसम्म कहीँ न कहीँ जति पनि चेक गरे पनि उच्च स्तरीय छानबिन टोली बनाएर चेक गर्दा पनि अहिलेसम्म प्रमाण नभेटिएको, तर सरकारले जबरजस्ती प्रतिशोध साधेर जेलको कठाघरामा उभाएको हरिले बताएका छन्। छानबिन समितिको प्रतिवेदनको पेज नम्बर 449 मा प्रष्टसँग रवि लामिछानेको सहकारीबाट ऋण ल्याउनमा केही पनि संलग्नता देखिएन लेखिएको छ। हरि ढकाल भन्छन्, यस्तो प्रष्टता हुँदाहुँदै पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता विषयमा अभियोजन हुनुपर्ने कारणै थिएन। ढकालले सभापति लामिछानेको गोर्खा मिडियामा गए बराबरको रकमको कानुनी दायित्व बेहोर्न तयार छु भनेर सार्वजनिक रूपमै प्रतिबद्धता जनाएको भिडियो लाखौंले हेरेको स्मरण गराए। उनले रासपाले सुरु गरेको जन अदालत र अर्थात् हस्ताक्षर अभियान 32 लाख भन्दा बढी भइसकेको छ। 32 लाख भन्दा बढी नागरिकहरूले हस्ताक्षर गरिसकेको समेत जानकारी गराएका छन्। त्यही पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व न्यायाधीशहरू विभिन्न दलका प्रमुखहरूले आएर विवेक प्रयोग गरेर हस्ताक्षर गर्नुभएको छ। उनले भने यो हाम्रो पार्टीले पाएको 28 लाख समानुपातिक मतभन्दा धेरै हो। यो जन अदालतबाट प्रतिशोधपूर्ण कदम खारेज भइरहने र पार्टीले न्याय पाउने बताएका छन्। संसद ढकालले आफूहरू कानुनी लडाईँमा रहेको र अन्तिमसम्म लड्ने समेत बताएका छन्। तीजको नाच हेरी फर्किँदै गरेकी बालिकालाई लखेटी लखेली बलात्कार। दैलेखको चामुण्डा विद्रोह सैनी नगरपालिका दुईजनाको समूहले एक बालिकालाई लखेटी लखेटी बलात्कार गरेको खुलेको छ। बलात्कृत नाबालिका अन्य साथीहरूसँग हिँड्दै गरेको भए तापनि उनीहरू भागेर सुरक्षित हुन सक्दा उनी भने बलात्कृतको शिकार हुन पुगेकी हुन्। घटना साउन 22 गते बिहिबार रातिको हो। त्यही दिन साँझ बालिका किशोरीहरूको एउटा समूह तीजको नाच हेर्न गएको थियो। नाच हेरेर फर्किँदै गर्दा सोही ठाउँका दुई युवकले उनीहरूमाथि लखेट्न थालेका थिए। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी निरीक्षक तथा सूचना अधिकारी लालबहादुर सुनारले बिहिबार राति तीजको नाच हेरेर फर्कँदै गरेका एक उमेरका समूह 4-5 जना बालिकाको समूह घर फर्किँदै गर्दा एकजना बलात्कृत भएको जाहेरी परेको थियो। उनले अभियुक्त चामुण्डा मिद्रा सैनी नगरपालिका 8 का 23 वर्षीय गोविन्द बहादुर साई र 25 वर्षीय खगेन्द्र भण्डारीलाई पक्राउ गरेको बताएको छ। उनले भने तीजको नाच हेरेर फर्कँदै गर्दा गोविन्द र खगेन्द्रले उनीहरूलाई पिछा गरेका थिए। पिछा गरेको चाल पाएपछि बालिकाहरू भाग्न थाले, तर गोविन्द र खगेन्द्र लखेट्न थाले। लखेटेरै उनीहरूको एक बालिकाको समातेर पालैपालो बलात्कार गरेका छन्। आरोपितहरूले बलात्कार गरेकी बालिकालाई ढुङ्गा समेत प्रहार गरेको र ढुङ्गाले हातमा चोट लगाएको कारण ती बालिका धेरै भाग्न नसकेको प्रहरीले जनाएको छ। ढुङ्गाको चोटले गर्दा ढलेकी ती बालिकालाई उनीहरूले एकान्तमा लगेर पालैपालो बलात्कार गरेको प्रहरीले जनाएको छ। बालिकाको उपचार भइरहेको चिकित्सकका अनुसार बालिकाको दाहिने हात मर्केको छ भने यति बेला शरीर भत्ताभुङ्ग जस्तो घाउ लागेको छ। पीडित बालिकाका आफन्तहरूले शुक्रबार प्रहरीलाई जाहेरी दिएपछि ती युवकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। बालिकाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। प्रधानमन्त्री ओली र राष्ट्रपति पौडेल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेल बीच भेटवार्ता भएको छ। आज बिहान राष्ट्रपति निवास शीतल निवासमा सम्पन्न भेटवार्ता समसामयिक विषयमा छलफल भएको राष्ट्रपति कार्यालय स्रोतले जनाएको छ। भेटका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई आफ्नो हालै सम्पन्न तुर्कमेनिस्तान भ्रमणबारे जानकारी गराएको बुझिएको छ। साथै दुवै बीच देशको राजनीतिक तथा कूटनीतिक विषयमा विचार विमर्श भएको समेत बताइएको छ। तर वास्तविक के कुरामा भेटवार्ता भयो त्यो भने बाहिर प्रष्ट रूपमा खुलेको छैन।
रासपा विभाजन गर्न तागत कसैको छैन, राजेन्द्र लिङ्गदेल। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले पार्टी विभाजन गर्ने क्षमताको कारण दुवै कसैसँग नभएको बताएका छन्। पछिल्लो विवादका बीच उनले राप्रपा अब कहिल्यै विभाजन नहुने दावी समेत गरेका छन्। उनका अनुसार विगतमा चित्त नबुझेको र चित्त नबुझ्न बित्तिकै पार्टी फुटाउने प्रवृत्ति भए पनि आफ्नो नेतृत्वमा त्यो संस्कृति अन्त्य भएको बताएका छन्। यो पार्टी विभाजन गर्न त तागत छ, न त आवश्यकता छ। लिङ्गदेलले असन्तुष्ट पक्षका विषयहरू पार्टीभित्रका समितिहरूमा छलफल गरेर समाधान गर्नुपर्नेमा जोड दिएका छन्। महाधिवेशनतर्फ नेतृत्वलाई नै चुनौती दिने प्रक्रियासम्म खुला भए पनि आन्तरिक विषय सञ्चार माध्यमहरूमा लैजानु अनुचित रहेको उनको भनाइ छ। अध्यक्षले हालको पद तथा जिम्मेवारी हेरफेर पार्टी विधान अनुसार भएको प्रश्न पारे। उनले कसैलाई पार्टीबाट निष्कासन नगरेको र विभाग प्रमुख तथा सदस्य तोक्ने अधिकार अध्यक्षलाई परम्परागत रूपमा भएको दोहोर्याएका छन्। राजसंस्था पुनर्स्थापना पक्षधर शक्तिहरू एकजुट हुँदै गएको दावी गर्दै लिङ्गदेलले हालको राजनीतिक परिवेश र जनमतको राजसंस्था र पुनर्स्थापनाको अवस्थामा नजिकिनु पर्ने बताएका छन्। जेठ 15 गतेको कार्यक्रमले सकारात्मक सन्देश दिएको र आगामी दिनमा कमजोरी सच्याएर अघि बढ्ने समेत उनको भनाइ छ। उत्तराखण्ड बाढीमा बेपत्ता 13 नेपाली मध्ये एकजनाको शव भेटिएको छ। भारतको उत्तराखण्डका दुई विभिन्न स्थानमा गएको बाढीमा बेपत्ता भएका 13 नेपाली मध्ये एकजनाको शव फेला परेको छ। शवको शनाखत गर्न काम भइरहेको नयाँ दिल्ली स्थित नेपाली दूतावासले जानकारी दिएको छ। यही साउन 20 गते ब्लाउन ब्रस्ट भई उत्तराखण्डको धरालीमा बाढी आएको थियो। धराली बाढीमा अझै 8 नेपाली हराइरहेका छन्। धराली बाढी प्रभावित 13 नेपालीको जीवितै उद्धार भएको थियो। उत्तराखण्डकै पौडी गढवालको बडुगामा साउन 21 गते आएको बाढीमा बेपत्ता भएका 5 नेपाली मध्ये एकजनाको शव भेटिएको हो। बडुवा बाढीमा 5 नेपाली घाइते भएका थिए। घाइते मध्ये 3 जना उपचारपछि फर्किएका छन्। 2 जनाको अहिले उपचार भइरहेको दूतावासले जानकारी दिएको छ। आफ्ना हाकिमसँग सम्बन्ध राख्न भन्दै बालिकालाई फकाउने कार्यालय सहयोगी पक्राउ परेका छन्। आफ्नो कार्यालयका हाकिमसँग यौन सम्बन्ध राख्न भन्दै एक बालिकालाई फसाउने आरोपमा कार्यालय सहयोगी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका इन्सपेक्टर विक्रम बहादुर भट्टराईका अनुसार ओखलढुङ्गाको एक सहकारी कार्यालयमा कार्यरत प्रमिला विश्वकर्मा पक्राउ परेकी हुन्। प्रमिलाले आफूले काम गर्ने कार्यालयमा प्रमुखसँग यौन सम्बन्ध राख्न भन्दै 13 वर्षीय बालिकालाई फकाएको अडियो रेकर्ड पनि प्रहरीले पाएको छ। बालिकाले दिएको जाहेरीका आधारमा उनलाई साउन 21 गते पक्राउ गरिएको हो। उनी विरुद्ध बाल बालिका सम्बन्धी ऐन बाल यौन दुराचार कसुरमा 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको इन्सपेक्टर भट्टराईले बताएका छन्। सोधपुछ भइरहेको छ, हामीले अनुसन्धान अगाडि बढाएका छौँ। इन्सपेक्टर भट्टराईले भने यो घटनामा कार्यालय प्रमुखबारे भने अझै अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। उनी प्रमिलालाई ती बालिकालाई पक्राउका लागि आह्वान हुन प्रमिलाले आफै उनको नाम जारी गरेकी थिइन्। त्यसपछि उनलाई पक्राउ गरिएको हो। बालिका कक्षा 8मा पढ्छिन्। उनका बाबुआमा रोजगारीका निम्ति भारत छन्। उनी आफ्नी बहिनीका साथ आफन्तको घर नजिकै डेरा लिएर बसेकी छन्। उनी पढ्ने स्कुल र सो कार्यालयको लेख मैदानमा एउटा ठाउँ पर्दछ। जाहेरी अनुसार प्रमिलाले एक दिन बालिकालाई उनकी बहिनी मार्फत बोलाउन पठाएकी थिइन्। तिम्रो दिदीलाई बोलाऊ, कम्प्युटर सिकाइदिन्छु, जाहेरी लगाइदिन्छु र जागिर लगाइदिन्छु भनेर बहिनीलाई भनेर पठाएको बताएको छ। बालिकाले भनिन्, बहिनीलाई किन यस्तो भनेर पठाउनु भएको होला भन्ने लागिरहेको थियो। त्यसपछि साउन 11 गते साँझ 5 बजेतिर बालिकाको प्रमिलासँग भेट भयो। त्यति बेला ठुलो मान्छेसँग सङ्गत गर, खेलमा पनि लगाइदिन्छु हुन्छ भन्नुभएको थियो। खास वास्ता मैले गरेकी थिइनँ, बालिका बताउँछिन्। 15 गते उनी भलिबल खेलिरहेकी थिइन्। प्रमिला पनि उनीसँगै खेलिन्। पछि माथि भन्ज्याङ उर्किले गर्दा तिमीले ठुलो मान्छेसँग सङ्गत गरेको भए हुन्थ्यो, कोही चोखो हुँदैन भनिरहनु भएको थियो। उनले भनिन्, त्यसमा पनि मैले केही जवाब फर्काइन। बालिकाका अनुसार प्रमिलाले विभिन्न प्रलोभन देखाइरहेकी थिइन्। तिमीसँग जाने कि नजाने भनेर 17 गतेसम्म भन्नुभएको थियो। उनले भनिन्, पटक पटक त्यस्तो भनेपछि सरलाई दिने सोच मोबाइल मैले सबै रेकर्ड गरेकी थिएँ। त्यसपछि मैले प्रमिलालाई सबै जाहेरी के कस्तो भएको थियो भन्ने बारेमा।
यति बेला अदालतमा बुझाएको उनले बताएकी थिइन्। फकाई फर्काई बाल शोषण गर्न लगाउनेलाई कस्तो खालको कारवाही हुन्छ भन्ने कुरामा यति बेला तिक्तता चलिरहेको छ। घनीघट सम्बन्ध गर्न पनि कसैसँग हुँदैन भन्ने यस सन्देशले पनि सन्देश दिएको छ। त्यसरी कसैलाई पनि फकाएर जाहेरी गराउनेहरूलाई पनि छोड्न नहुने यति बेला प्रहरीले बताएको छ। देशमा यति बेला घटना, बलात्कार र झै झगडाको विषयहरू निकै बढ्दै गएको छ। यस्तो अवस्थामा अब नेपालभित्र हुने यी सबै संस्कारहरूलाई मेटाएर लैजानु पर्ने यति बेला सरकारले कदम चाल्नु पर्नेमा पनि जोड दिएको छ। माधव नेपाल र झलनाथ खनाल बीच 1.75 घण्टा कुराकानी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल बीच पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा भेटवार्ता भएको छ। पछिल्लो समय आरोप प्रत्यारोपमा उत्रिँदै एक अर्कालाई पार्टी छाड्न भन्दै आएका नेपाल खनाल बीच शनिबार बिहान 1.75 घण्टा कुराकानी भएको वरिष्ठ उपाध्यक्ष राजेन्द्र पौडेलले जानकारी दिएका छन्। अध्यक्ष नेपालले जनकपुर जाने पूर्व निर्धारित कार्यक्रममा भएकाले संवाद छिटै टुङ्गिएको नेताहरूले बताएका छन्। उहाँहरूबीच संवाद थालिएको थियो तर एक अर्का विरुद्ध नबोल्ने समझदारी पनि भएको छ। पाण्डेले न्युज नेपाल टिभीसँग भने शनिबार धेरै लामो कुराकानी भएन, फेरि छिटै बस्ने र बाँकी विषयमा समझदारी कायम गर्ने भएको छ। पाण्डेले भने दोस्रो तहका नेताहरूले भेटेको सहजीकरण गरेको बताएका छन्। पछिल्लो समय जेजिती कुरा बाहिर आए पनि अबदेखि यस्ता कुरा बाहिर नल्याउनु दुई नेताहरू बीच छलफल भएको छ। वातावरण बिगार्ने देखेर दुई नेतालाई संवाद राखेका हौँ। पाण्डेले भने टेकका लागि म प्रमोद हमाल घनश्याम भूषालले सहजीकरण गरेका थियौँ। हिजोको भेटमा उल्लेखनीय रूपमा बताउनु पर्ने केही छैन, अब अर्कोचोटि यस्तो गर्ने छैन भनेर दुवै नेताहरू बताउनु भएको उनले बताएका छन्। यसैबीच शनिबार सम्मानित नेता झलनाथ खनाल र वरिष्ठ नेता वामदेव गौतम बीच पनि भेटवार्ता भएको छ। खनाल निवास डल्डुवा झण्डै 6 घण्टा चलेको छलफलमा पार्टीलाई एकबद्धता बनाउने विषयमा कुराकानी भएको नेता गौतमले जानकारी दिएका छन्। हामी पुराना साथै हौँ र हामी पुराना साथी भएर काम गर्दै आएको, अब पनि काम गर्नु पर्दछ। लामो समयदेखि कुरा पनि भएको थिएन, पार्टीको भन्दा ज्यादा व्यक्तिगत कुराकानी भयो। गौतमले न्युज नेपाल टिभीसँग भने त्यसरी बाहिर चर्चा गर्ने गरी कुनै पनि कुरा भएको छैन। पार्टीलाई एकबद्धता बनाउने, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने कुरा मात्र भएको हामीलाई जानकारी आएको छ। त्यो कुराहरू न्युज नेपाल टिभीलाई पनि नेताले बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको बेला सुप्रदर्शी सन्धिको पुनरावलोकन हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण करिब करिब निश्चित जस्तै भएको छ। भदौ 1 गतेमा भारतीय विदेश सचिवालय नेपाल आउने भएका छन्। भारतीय विदेश सचिव विक्रम मिश्री भदौ 1 गते काठमाडौँ आउने भए र कार्यक्रम तय भएपछि परराष्ट्र मन्त्रालयले औपचारिक मिति तय भइसकेको बताएको छ। भारतीय विदेश सचिव नेपाल आउने निश्चित भएको छ, तर मिति तय भएको छैन, परराष्ट्र वक्ता लोकबहादुर पौडेलले बताएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको पूर्व सन्ध्यामा भारतीय समकक्षी नरेन्द्र मोदीको निम्ता लिएर विदेश सचिव नेपाल आउन लागेका हुन्। एक वर्षको बीचमा उनको यो दोस्रो नेपाल भ्रमण हो। दोस्रो नेपाल भ्रमण हो। स्रोतका अनुसार आउँदो भदौ 31 गतेबाट भारत भ्रमण हुँदैछ। दुई दिने कार्यक्रममा रहे पनि भारतीय पक्षले एक दिन लम्ब्याउन आग्रह गरेको स्रोतको दावी छ। प्रधानमन्त्री केपी ओली भदौ 31 गते जाने भनेर 1 गते साँझ नेपाल फर्कने कार्यक्रम थियो। थप एक दिन लम्बिन सक्ने पनि भन्दै यतिबेला प्रधानमन्त्रीलाई अधिकृतहरूले जानकारी दिएका छन्। भारत भ्रमणको कार्यसूची दुवै देशले एकसाथ अघि प्रकाशन गर्ने भए पनि नेपालमा यसको हल्ला फैलिएको छ। परराष्ट्र, गृह, अर्थ, उद्योग र वाणिज्य जस्ता महत्त्वपूर्ण मन्त्रालयले प्रधानमन्त्री ओलीको भारत भ्रमणका बेला तय पार्ने विधि एजेन्डाबारे छलफल भइरहेका छन्। प्रधानमन्त्री भ्रमणको करिब 2 महिना अघि भारतले दिल्लीमा गृह सचिव स्तरीय बैठक राख्यो। 9 वर्षदेखि बस्न नसकेको गृह सचिव स्तरीय बैठक साउन 6 र 7 गते भारतको नयाँ दिल्लीमा सम्पन्न भयो। सो बैठकले नेपाल भारत सुप्रदर्शी सन्धिहरूमा पुनरावलोकन गर्ने महत्त्वपूर्ण आकांक्षी देखिएको छ। यति मात्र होइन, नेपाल भारत बीचको गृह सचिव स्तरीय बैठकले दुई देशबीच पारम्परिक कानुनी सहायता र सम्झौताको मसौदामा पनि सहमति जुटाएको छ। दुवै देशका सरकारले उक्त मसौदालाई स्वीकार्ने निर्णय गरेपछि दुई सचिव बीच सम्झौता हस्ताक्षर भएको छ। पारम्परिक कानुन सहायता समझदारी नहुँदा यति बेला भारत नेपाल बीच गडबड हुँदै गएको छ। यसलाई पनि सुधार्नु।